समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2075 साल जेठ 13 गते आइतबार, इस्वीसम्म सन् 2018 मे 27 तारिक, नेपाल सम्बत 1138 विरोधकृत संवत्सर, उत्तरायण वसन्त ऋतु, श्रीशाक्य 1940 अधिक ज्येष्ठ कृष्ण शुक्ल पक्ष त्रयोदशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा आफ्ना धारणाहरू कमेन्ट गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। समयमा काम बन्ने हुनाले अन्य क्षेत्रमा लगानी गर्ने वातावरण बन्नेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने व्यापारकै सिलसिलामा रमाइलो यात्रा हुनेछ। पढाइ लेखाइमा खर्चिएको समयबाट भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो कसिनेछ भने घर परिवार तथा आफन्तसँगको सम्बन्धमा सुधार भएर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। लगनशील तथा इमान्दारितापूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ भने आर्थिक रूपमा सबल हुने समय रहेको छ। विशिष्ट व्यक्तिहरूको सङ्गतले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। तपाईको वरिपरि भएका प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अगाडि बढ्न सकिनेछ भने विवादित विषयहरूको निर्णय तपाईकै पक्षमा आउनेछ। अध्ययन तथा अध्यापनमा थोरै समय दिँदा पनि राम्रो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरूबाट थप हौसला प्राप्त हुनेछ। व्यापार व्यवसायमा सदाभन्दा आम्दानी बढी हुनेछ भने माया प्रेमको गाँठो कसिलो भएर जानेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपङ्क्तिमा आउनुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। प्रेम प्रसङ्गका कोपिलाहरू फक्रिएर जानेछन्। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। वंशवृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। अध्ययन तथा अध्यापनमा बाधा हुनेछ भने अरूका लागि समय तथा श्रम खर्च गर्नुपर्नेछ। राजनीति तथा समाजसेवामा जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। खासै समर्थन पाइने योग रहेको छैन। घर परिवारमा आफन्त तथा आमालाई छाडेर टाढाको यात्रा गर्नुपर्दा मन भने खिन्न हुनेछ। खानपानमा ध्यान दिनुहोला। छाती तथा श्वास प्रश्वास सम्बन्धी समस्या आउन सक्छ। घर जग्गा तथा पशुपालन व्यवसायमा समय खर्च गर्नेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन्। समयमा काम नसकिने हुनाले मान सम्मानमा कमीको महसुस हुनेछ। माया प्रेममा एक अर्काबीच केही समयको लागि टाढिनुपर्ने बाध्यात्मक परिस्थितिको सृजना हुन सक्छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समयको सही सदुपयोग गरी आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। यात्रा गर्दा अलि बढी ध्यान दिई चाहेभन्दा बढी नै सकारात्मक उपलब्धिहरू हात लाग्नेछ। उत्पादन क्षेत्रमा समय लगानी गर्नेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सक्नेछन् भने थप लगानी गरी रोजगारीका अवसर सृजना गर्न सकिनेछ। खेलकुद तथा खेलकुदसँग सम्बन्धित कामहरूबाट अपेक्षित नतिजा हात लगाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने आफन्त तथा गुरुवर्गहरूको सहयोगले पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिनेछ। दाजुभाइ तथा छिमेकीको सहकार्यमा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुने अवसर जोड्नेछ भने मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जोड्नेछ। टाढाबाट खुसीको समाचार सुन्न पाइनेछ। नोकरीमा बढुवा हुनेछ। प्रशंसा तथा पुरस्कार पाइने योग छ। साहित्य तथा कलाकारितामा समय खर्च गर्नेहरूले मनज्ञ आम्दानी गर्ने समय रहेको छ भने नसोचेको ठाउँबाट धन आगमन हुनेछ। आफन्त तथा आत्मीय मित्रहरूसँग पुराना तथा चिसिएका सम्बन्धहरू रिन्यू गर्न सकिने हुँदा मन भने प्रसन्न रहनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ भने सुन्दर तथा विलासी वस्तुहरूको उपभोग गर्न पाइने हुनाले मन प्रसन्न रहनेछ। कला, साहित्य तथा सृजनात्मक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ। समय अनुसार आफ्ना विषय वस्तुको उठान गर्न सके आर्थिक रूपमा सम्पन्न भइनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। पढाइ लेखाइमा अरूलाई निकै पछाडि पारी अगाडि बढ्न सकिनेछ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई अगाडि जान सकिने हुनाले आफन्तहरू खुसी हुनेछन् तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। अनावश्यक खर्च बढ्नुका साथै आर्थिक व्यवस्थापन गर्न गाह्रो पर्नेछ। खर्च भावमा गोचर गर्ने चन्द्रमाले स्वास्थ्यमा समस्या बढाउनेछ भने औषधि उपचार खर्च बढेर जानेछ भने खानपानमा ध्यान नदिँदा पनि स्वास्थ्यमा समस्या देखिन सक्छ। आफन्त तथा अग्रजसँग सामान्य कुरामा पनि विवाद सृजना हुनेछ। माया प्रेममा एकअर्कालाई विश्वास गर्न नसक्दा केही समयका लागि टाढिनु पर्नेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। औजार तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला। समय मध्यम रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। विद्या तथा प्रतिस्पर्धामा विजयी हुने योग रहेको छ भने नयाँ ज्ञान हासिल हुनेछ। बुबा वा बुबा सरहका मानिसको आशीर्वाद तथा सहयोगले महत्त्वपूर्ण कामहरू सम्पन्न हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको पनि योग रहेको देखिन्छ। सरकारी धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानीका स्रोतहरू फराकिलो बनाउन सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना कुराहरू दिल खोलेर राख्न सकिनेछ। उच्च मनोबलका साथ काम गर्न सकिने हुँदा इच्छा, आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यक्रममा तपाईँको सम्मान गरिनेछ। विवादित विषयहरू हल भएर जाने तथा शत्रुहरू आफै किनारा लाग्ने हुनाले काम गर्न जरुरी हुनेछ र सहज पनि हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो गसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्ने तथा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पाखा लगाई नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। भाग्य तथा समयले साथ दिने हुँदा सानो प्रयत्नले उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक स्थिति बलियो हुनेछ। सृजनात्मक तथा लेखन शैलीमा विकास हुनेछ भने अध्ययन अध्यापनमा विजयको योग रहेको छ। आफ्ना गुरु तथा अग्रजहरूको आशीर्वाद पाइने हुँदा मनमा एक किसिमको उमङ्ग पैदा हुनेछ। धार्मिक तथा शैक्षिक यात्रा हुनेछ भने धर्म कर्ममा पनि ध्यान जानेछ। साथी भाइको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि। अवसर आए पनि अवसरहरूको पहिचान गर्न नसक्दा कामहरू अरूकै पोल्टोमा पर्ने देखिन्छ। आफ्नो भन्दा पनि अरूकै बारेमा चासो लिने बानीले समस्या निम्त्याउन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा दिदीबहिनीहरूसँगको सम्बन्धमा चिसोपनाको सुरुवात हुनेछ। व्यापार व्यवसायमा समय लगानी गरे पनि गरे अनुसारको प्रतिफल प्राप्त नहुँदा चाहे जस्तो उपलब्धि हुने छैन। भौतिक सम्पत्ति तथा स्थायी सम्पत्तिको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। साँझ पख समय राम्रो आउने हुनाले यात्रा तथा यात्रासँग सम्बन्धित काम गर्न सकिनेछ। पढाइ लेखाइमा सुधार हुँदै जानेछ भने अलि बढी मेहनत गरी नतिजा आफूतिरै ल्याउन सकिनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। अरू भिडियोमा राशिफल लगायतका अन्य भिडियोमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।